हाम्रो नानीले भोलिको तयारी यसरी गर्छ साथी। फाइनली लसुन रोप्न हिँड्यो। ममा हेलो। साथीहरू, हामीले यति खने, मम्मी लसुन रोप्दै हुन्छ, मैले सक्यो, लसुन पनि रोपिसक्यो। हेलो एभ्रिवान, तसदेले नमस्ते, welcome back to my mini vlog. आयो हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि त्यसपछि आज पनि आइसकेँ म नयाँ दिन नयाँ भिडियोको साथमा। आज चाहिँ म अघि नै नानी स्कुल पुऱ्याएर आइसकेँ। आएर पनि नानीको एक्जाम चलिरहेको छ नि त, अनि परीक्षा दिएर आएर पनि सुँगुरलाई चारो झार खोज्दैछु म साथीहरू। अनि त्यसपछि अब चाहिँ छाउरो पराउको सिजन आयो नि त, अनि ऊ त्यसरी वस्तुहरू राख्नु भएको छ हाम्रो बारीमा, त्यता फापरहरू छर्नु छ। अनि म चाहिँ सुँगुरलाई चारो दिएर लसुनहरू रोप्ने मम्मी म चाहिँ लसुन रोपेर अनि के के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्नेछु है साथीहरू। हाम्रो नानीले भोलिको तयारी यसरी गर्छ साथी। के छ मामा? हो, अब हामी चाहिँ फाइनली लसुन रोप्न हिँड्यो। मम्मी हेलो, ममा हेलो। ढोका खोल्नु कि छोड्नु? अब हामी चाहिँ लसुन रोप्ने, त्यसपछि सफा लसुन वाटर बोतल नि लिएर हिँडेको, पेट दुखेर कति दिन भइसकिसक्यो, पानीको कमीले हो कि भन्ने जस्तो लाग्छ। अब म चाहिँ मम्मी अस्ति हामीले यहाँनिर बाँझो नि मारेको पल्टाएको थियौँ, फेरि झार उम्रेर यस्तो भएर फेरि एकचोटि काटेको हामीले। ल प्याक छापी रोपेको यहाँ, उता कोपी चाहिँ यति उम्रेर आएको छ। म पानी चुट्यो। यहाँनिर चाहिँ सकेट अर्को ल्याउने बेला भएछ क्या नि ममा। ल साथीहरू, अब हामी खन्ने यहाँ यता यस्तो खनेर यस्तो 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 गरेर लसुन रोप्ने यतातिर। त्यो गर्लाको अम्बकको त्यत्रो भइसक्छ कमरा। साथीहरू, हामीले यति खने, मम्मी लसुन रोप्दै हुन्छ, मैले त्यो ड्याङ त्यो ड्याङ अनि यता एक ड्याङ बनाएँ। अब म सिरिस काट्नु जान्छु यसलाई ओछ्याउनुलाई। मम्मी यता हेर्नु न, मम्मी यता हेर्नु न, एकछिन आऊ, एकछिन यता हेर्नु न हौ ममा। अनि त्यसपछि अब त्यति म यति सकेको छु साथीहरू। अब म सिरिस काट्नु जान्छु, अनि सिरिस काटेर ल्याएर यहाँ ओछ्याउनुपर्छ नि त लसुनको टुप्पो, नत्र कुखुराले सबै निकालिदिन्छ। ऊ अहिले नै कुखुरा त्यसरी छ, यो खमले खानु पल्केको। साथीहरू, म चाहिँ अब गएको सिरिस काट्नलाई, सिरिस लिएर आउँछु। अनि त्यसपछि अदुवा, ल अदुवा त होइन लसुनलाई छोप्ने, अनि त्यसपछि त्यहाँ थोरै खनेर सिमी पनि रोप्ने। मैले घाँस काट्ने ठाउँ अघि बिहान मैले यहाँसम्म काटेको घाँस, यसो घाँसहरू चाहिँ मजाले छ अहिले। अहिलेको वेदर यस्तो भएर आयो, मोमो हुस्से हुस्से ऊ तल घाम लागिरहेछ। मामाको वस्तुले ठुलो ठुलो हेर्छ, मलाई यता पनि थियो जस्तो लाग्छ सिरिस। अब हेरेर आउँछु म, यता पनि सिरिस छ कि भन्ने एउटा कुरोले मलाई तान्यो।
यो दाउरा पोहोरको दाउरा यसरी मक्किएर लडीपत्तर छ। अब हामी चाहिँ म सिरिस काट्छु अनि लान्छु। त्यसपछि हाम्रो दैनिकीहरू त्यस्तै भइरहेछ साथीहरू, छरौ परौ सबै। यता आउँदा चाहिँ वस्तुहरू राखिसकेपछि त्यता चाहिँ गहुँ छर्नु पर्ने, यतापट्टि चाहिँ फापर छर्नु भनेको ढिलो भइसक्यो, घाँसहरू सबै छिपेर नि गइसक्यो। यो बोटको सिरिस काट्छु अब म। यो बोटको सिरिस झार्छु म। ओके, यहाँनिर यहाँबाट चढेर झार्छु म सिरिस। ल साथीहरू, मैले यति झारेँ सिरिसको पत्ता, सिरिस यति झारेँ। अब यति झारेपछि हुन्छ होला। त्यहाँको यहाँको त्यति झारेँ, कस्तो देख्दैन रहेछ है। अनि यहाँ यति अब यति झारेँ। ल साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। म चाहिँ अब यो भारी लाएर जान्छु। अहिले फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ। यतातिर घाँस काट्नु बित्ति छ, बाख्रालाई घाँस त यहाँ रहेछ नि। ल साथीहरू, मैले चाहिँ काटेर पनि गएको लिएर यति भए त पुग्ला नि त, यति भए त पुग्छ होला भन्ने आशले यति बोकेर हिँडेँ म चाहिँ। गएको है गएको, म त घर गएको। भारी बोकेर पोच। साथीहरू, खनी नि सक्यो, लसुन पनि रोपिसकियो। अब चाहिँ म चाहिँ अरू बाँकी धन्दाहरू गर्छु। यता चाहिँ सिमी रोप्ने ठाउँ खनेको, यहाँदेखि उता चाहिँ त्यहाँ चाहिँ मम्मी आएर रोप्नुहुन्छ होला। यहाँ चाहिँ आधी उधी लसुन भएको, यहाँ थोरै लसुनले पुगेन। मम्मी आउनुभयो सिरिसहरू नि ओछ्याउनुहुन्छ, सबै थोक गर्नुहुन्छ होला। अब मम्मी त जानुभएको छ। ल साथीहरू, अब म बाँकी रहेको कामहरू गर्छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि धेरै धेरै सम्झना my YouTube फ्यामिलीहरूलाई। I love you so much साथीहरू। भोलि भेटौँ ल है त, बाई।